दर्शकवृन्द हेर्न सक्नुहुन्छ नेपालमा के हुँदैछ त? के अब नेपालीहरूलाई साँच्चीकै राजतन्त्र चाहिएको हो त? हेर्न सक्नुहुन्छ पुरा भिडियो।
जनतन्त्रको जग यति कमजोर छ भन्ने कुरा त यहाँबाट देखियो के।
राष्ट्र रह्यो भने, राष्ट्र रह्यो भने तपाईँ हामी रहन्छौँ, राष्ट्र रह्यो भने तपाईँ हामी रहन्छौँ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मुलुकले राजा खोजेको छ, आज मुलुकवासी जनताले राजा खोजेको छ, यो हिम्मतहरूले राजा खोजेको छ। माइक भएको गाडी अलिकति अगाडि ल्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो माइकको गाडीलाई बाटो ठाउँ छोडिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू,
यो मुलुक राजासहितको प्रजातन्त्रले मात्रै अगाडि जान सक्छ। यो युवाहरूको भविष्य छैन, यो युवाहरूको भविष्य छैन।
भयो। दर्शकवृन्द, हेर्दा हेर्दै तिनकुने रणमैदान जस्तो बनेको छ। एउटा घेरा लगो लगो आन्दोलनकारी तोडिसकेका छन्। यहाँ हजारौँ होइन लाखौँ सङ्ख्यामा आन्दोलनकारीहरू देखियो। कोटेश्वरबाट हिँडेको र्याली तिनकुने आइपुग्दाखेरि त्यो मानव साङ्लो, त्यो मानव सागर रोकिएन। छेउछेउबाट घर घरबाट गली गलीबाट हेर्नेहरू सबै आन्दोलनकारीको रूपमा परिणत भए र एउटा सुरक्षा घेरा तोडिसके। यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो सुरक्षा तैनाथीका बीच आन्दोलनकारीहरूले उग्र रूप लिएका छन्। धेरै त्यहाँ सम्झाउने प्रयासहरू भइरहेका पनि फेरि पनि सकिएको छैन र आन्दोलनकारीहरूले प्रहरी अधिकृतहरूसँग कुराकानी गर्दाखेरि पनि त्यो कुराकानी हुन सकेको छैन। यो क्राउड, यो भिड, यो आवाजले चाहिँ एउटा धेरै ठुलो हुन्छ नि सम्भावित दुर्घटनातिर पनि जान सक्छ भन्ने सङ्केत गरेको छ। अब यो प्रहरीले संयमता अपनाइरहेको देखिन्छ। एउटा धेरै ठुलो हुन्छ नि सम्भावित दुर्घटनातिर पनि जान सक्छ भन्ने सङ्केत गरेको छ। अब यो प्रहरीले संयमता अपनाइरहेको देखिन्छ। तर यो आन्दोलनकारीको बिचमा जनता नै आन्दोलित भइसकेपछि के लाग्छ होला त? जनता नै आन्दोलित भइसकेपछि केही लाग्ने अवस्था देखिँदैन र आन्दोलनकारीहरू रुक्ने अवस्था देखिँदैन। तिनकुनेमा मान्छे नअट्ने सम्भावना छ। अब के गर्छन् त? यो निकै नै एउटा तपाईँको संवेदनशील कुरा रहेको छ। अब यहाँहरूले हामी निरन्तर अपडेट गराउनेछौँ, आन्दोलनको सारा भिडियोहरू फुटेजहरू देखाउनेछौँ। तपाईँहरू साथमा रहनुहोला, किनभने आजै दुईतर्फी आन्दोलन चलिरहेको छ। एकातिर समाजवादी मोर्चाका नाममा प्रचण्ड एन्ड उन्सको कम्पनीले भृकुटी मण्डपमा आन्दोलन गरिरहेका छन् भने तीन कुने राजावादीहरूलाई दिएको थियो। अब राजावादीहरूले तीन कुने भरेर बानेश्वरतिर लम्किसकेको अवस्था देखिन्छ। अब मान्छे आउने क्रम जारी छ। अहिले हामीले जहाँसम्म देख्दाखेरि हेर्दाखेरि तपाईँको केही भागको मात्रै मान्छेहरूको उपस्थिति भएको, अझ धेरै ठुलो सङ्ख्यामा दुर्गा प्रसाई लगायतको उतातिर आन्दोलन परिचालन समितिका अध्यक्षहरू आउन नै बाँकी छ। यो बिचमै यति ठुलो भिड जम्मा भइसकेको छ। अबको एक घन्टाभित्र झन् कति ठुलो महासागर ओर्लेला। सरकारले यसमा ध्यान दियोस् र जनता विरुद्ध अर्को आन्दोलन घोषणा गरेर पक्कै पनि यो आन्दोलनलाई नजरअन्दाज नगरोस् र समझदारीमा सम्झौतामा आउनुपर्ने खालको एउटा सङ्केत देखिएको छ, देखाइएको छ। साथीहरू।
तयारी त अब मैले भनिरहनु पर्दैन, मेरो ब्याकग्राउन्डले मेरा वरिपरिका सबैले नै त्यो कुराहरू दृश्य देखाउँछ होला। अब तपाईँले लेखेर राख्नुहोस्, अन्याय अत्याचार धेरै दिन टिक्दैन। त्यो अन्त्य गर्नको लागि चाहिँ हामी तपाईँको मैदानमा उत्रेका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
जस्तो अब समाजवादी मोर्चाले पनि कार्यक्रम गर्दैछ, तपाईँहरूले पनि कार्यक्रम गर्नुभयो होइन?
मलाई अरूको नसोध्नुहोस्, अरूले के गर्छन् भनेर त्यो कुरा तपाईँले पनि खिच्नुहुन्छ। दुईजना दाँजेर हेर्नुहोस्, स्वस्फूर्त रूपले जनता कहाँ उत्रेका छन् त्यो तपाईँहरूले मजाले छुट्याउनुहुन्छ, जनताले छुट्याउँछ। तपाईँले क्यामेरा बोकेर बिचो रोडमा म छु, कहाँ छ त खै, कहाँ छन्, कहाँ छन् त भने मुखले बोलेर हुन्छ, मुखले बोलेर हुन्छ, कहाँ छन् त खै?
प्रतिवाद गर्ने भनेको छ, त्यसो भयो भने
हामी त रोडमा छौँ त, हात उठाइरहेको छौँ है। एकचोटि हात उठाइदिउँ त सबैजनाले। ल हेर्नु त्यहाँ हो।
हामी युवा सङ्घ जस्तो अर्का लठैत पैसा खाएर पालिएर हिँडेका ती भतुवा कुकुरहरू होइनौँ। हामी नेपाली जनताहरू देशको माटो, देशको तपाईँको इज्जत त्यो रक्षा गर्न भनेर त नि हिँडेका मान्छे हौँ। तिनीहरू एउटा त नि नेताका घरमा बसेर उसका रिझाएर खुसी बनाएर हिँडेका मान्छे होइनौँ हामी।
स्वतःस्फूर्त रूपमा सम्पूर्ण नेपाली नागरिकहरू तपाईँको सडकमा आइराखेका छन्। आज त्यही भिड हो। आज कोटेश्वर चोक मात्र होइन, सम्पूर्ण चोकहरू अब यसरी नै बन्द हुँदैछ। यो चोक यो यसरी बन्द गर्नुको कारण तपाईँहरूले एउटा के स्पष्ट बुझ्नुहोस् भने अब भ्रष्टहरूलाई यो नाकाबाट जान नदिकन यही भित्रै पारेर देश हिजो जसरी राजाले जनताको नासो जनतालाई दिए भनेर जानुभएको थियो त्यसरी फिर्ता गरेनौ भने अब हामी चोकमा आइसक्यौँ, तिमीहरू भाग्ने ठाउँ छैन भनेर देखाउनको लागि आएका हौँ।
यहाँनिर नेपाली झन्डा निकाल्न लगाइरहेको दृश्य हामीले देख्न सक्छौँ। संसद भवन छेउमा सुरक्षा व्यवस्था निकै नै।
यो कोटेश्वरको नाका जहाँबाट भक्तपुर, ललितपुर, काठमाडौँ जोडिन्छ, हामी यो नाकामा बसेका छौँ। यो नाकामाथि हामीले ललितपुर, भक्तपुर, काभ्रे, त्यसपछि तपाईँका लुबुदेखि लिएर विभिन्न ठाउँका ती हामी यहाँ जोड्दैछौँ। हामी यहाँ जोडेर यहाँबाट चाहिँ तपाईँको अगाडि तिनकुने प्रस्थान हुन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी यहाँ नारासहित हामी अगाडि बढिरहेछौँ।
आजको प्रदर्शनमा चाहिँ कतिका नागरिकहरू चाहिँ कतिको सङ्ख्यामा चाहिँ सहभागी हुने आकलन गर्नुभएको छ?
अब मलाई ती झुट बोल्न आउँदैन, झुट बोल्न आउँदैन। अरूले जस्तो 20 लाख भनेर के अरे 5000 मान्छे आएर 5000 आएर 20 लाख भन्ने बानी चाहिँ मेरो छैन।
जस्तो दुर्गा प्रसाईले चाहिँ 20 लाख,
त्यो तपाईँहरूले गर्नु होला, तपाईँहरूले हेर्नु होला।
जस्तो अब गणतन्त्रवादीहरूले पनि आजै प्रदर्शन गर्ने भनेका छन् होइन?
को गणतन्त्रवादी भनेको
अहिलेका प्रचण्ड जो समाजवादी मोर्चाले कार्यक्रम गर्दैछ आज।
के, कस्तो गणतन्त्रवादी देखियो त? मान्छे कहाँबाट आइरहेछन्, बसबाट कसरी लिएर आइरहेको छ, कसरी कहाँ कहाँ हालिरहेको छ, के के दिइएको छ, हामी सबैलाई थाहा छ क्या। त्यसैले गर्दाखेरि अब धेरै भ्रमका खेती अब नेपाली जनताले पत्याउँदैनन्। त्यो भएर अब भ्रमका खेती गर्न छोड्नुहोस्, अब जनतालाई झुकाउन छोड्नुहोस्। जति झुकाउनु थियो झुकाउनु भयो, हरेकलाई चलाउन थाल्नुभयो। अहिले आएका नयाँ पुस्ता हेर्नुहोस् त, केही काम गर्छु, अगाडि बढ्छु, डेलिभरी दिन्छु भनेका उज्यालो अँध्यारो नेपाललाई उज्यालो नेपाल ल्याउनुलाई नि कारबाही, काठमाडौँका मेयरलाई नि कारबाही, हामीलाई पनि कारबाही। अनि हामी त यो देशको नागरिक होइन। यो अहिले देखेका नागरिक तपाईँले जति देख्नु भएको छ विदेशी नागरिक हुन् कि विदेशी नागरिक हुन्? विदेशी नागरिक त होइनन्, नेपाली बोलिरहेछन्, नेपालीमा सम्बोधन गरिरहेछन् भने अब तपाईँले लेखेर राख्नुहोस्, अन्याय अत्याचार धेरै दिन टिक्दैन। त्यो अन्त्य गर्नको लागि चाहिँ हामी तपाईँको मैदानमा उत्रेका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
जस्तो अब समाजवादी मोर्चाले पनि कार्यक्रम गर्दैछ, तपाईँहरूले पनि कार्यक्रम गर्नुभयो होइन?
मलाई अरूको नसोध्नुहोस्, अरूले के गर्छन् भनेर त्यो कुरा तपाईँले पनि खिच्नुहुन्छ। दुईजना दाँजेर हेर्नुहोस्, स्वस्फूर्त रूपले जनता कहाँ उत्रेका छन् त्यो तपाईँहरूले मजाले छुट्याउनुहुन्छ, जनताले छुट्याउँछ।
तपाईँहरूको प्रदर्शन चाहिँ शान्तिपूर्ण नै हुन्छ आज उसो भए।
यस, हामी कसैसँग पनि झैझगडा गर्दैनौँ। तपाईँले हेर्नु भएको छ, हामीले रोडमा प्रहरीसँग कोर्डिनेसन गरिरहेका छौँ, प्रहरीसँग सहकार्य गरिरहेका छौँ। मेरो आफ्नो पनि निर्वाचन क्षेत्र हो यो, त्यसैले गर्दाखेरि हामी त कोर्डिनेसन गरेर अब पनि प्रहरी गरिबका छोराछोरी र हामी गरिबका छोराछोरी दाजुभाइ लडेर हुन्छ? हुन्छ। अब त्यो युद्ध हो, त्यो लडाइँ हो, हाम्रो लडाइँ धेरै माथि छ। त्यसैले गर्दाखेरि हामी दाजुभाइ दाजुभाइ लड्दैनौँ। यदि सरकारले भनेको समयमा हाम्रो माग पुरा गरेन भने तपाईँले यो चक्रपथ जहाँ हामी उभिरहेका छौँ, यो चक्रपथमा अस्ति पनि एउटा कास्टिङ त देखिसक्यो 25 गते, अर्को कास्टिङ चाहिँ सकभर नदेखाउँ कि भन्ने हामी पक्षमा थियौँ। तर उहाँहरूले बारम्बार हामीलाई आलोचना गरिरहने, हामीलाई गाली गरिरहने, हामीलाई हेपिरहने, यो देशको नागरिकै होइन जस्तो व्यवहार गरिरहने भइसकेपछि एकचोटि शक्ति चाहिँ देखाइदेऊ न भनेर हामीले पनि देखाइदिनु लाग्यो।
जस्तो अब जसले सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले, त्यसको युवा सङ्गठन युवा सङ्घले चाहिँ यति बेला प्रतिवाद गर्ने भनेको छ कि तपाईँहरूको कार्यक्रम त्यो खालको निर्देशन भएको अवस्था छ।
कहाँ छ त खै? कहाँ छ यो? कहाँ छ? कहाँ छ? कहाँ छ? कहाँ छ? कहाँ छ? अहिले
त्यो भयो भने त तपाईँहरूले पनि प्रतिवाद गर्नुपर्ने अवस्था होला नि।
तपाईँले क्यामेरा बोकेर बिचो रोडमा म छु, कहाँ छ त खै? कहाँ छन्?
प्रतिवाद गर्ने भनेको छ, त्यसो भयो भने
कहाँ छन् त भने मुखले बोलेर हुन्छ? मुखले बोलेर हुन्छ? कहाँ छन् त खै? हामी त रोडमा छौँ त, हात उठाइरहेको छौँ है। एकचोटि हात उठाइदिउँ त सबैजनाले। ल हेर त्यहाँ हो, को आयो त यहाँ खै? कोटेश्वरको बिच रोडमा हामी छौँ, अनि को आउँछ भनेर तपाईँका दुई चारवटा कोठाभित्र बसेर बोलेको कुरालाई दुख दिएर हामी हिँडिदिनु पर्ने, अब जनता झुकिदिनु पर्ने। अब जनता झुकिँदैनन्, जनता बिउजिसके, जनता उठिसके, जनता जागिसके। त्यसैले जनता जागेको जनतालाई चलाउने प्रयास नगर्नु होला, बुझ्नुभएको भएन? हामी मैदानमा बसेर बोलिरहेका छौँ, भित्र बन्द कोठामा बसेर होइन। हामी गलतलाई गलत, हाम्रै भित्र पनि गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ। हामी त्यो हिम्मतका साथ आएका मानिसहरू हामी हाम्रै भित्र नराम्रो छ भने नराम्रोलाई नराम्रो भन्न सक्छौँ, तर अरू जस्तो झोले खोले नबोले बोलेर चाहिँ हिँडिँदैन। त्यसैले गर्दाखेरि अधिकांश जनतालाई सोध्नुहोस्, यो जनता त्यतिकै आएको होइन। सोध्नुहोस्, कुनै मासुभात, कुनै पैसा, कुनै बसमा हालेर लिएर आएको भिड होइन यो। स्वस्फूर्त रूपले नेपालको झन्डा बोकेर आएका जनता हुन्। यी जनतासँग अब कसैले पनि सक्दैन।
नमस्कार नमस्कार। यो कोटेश्वरको चोकमा बाटो बन्द गराएर तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले?
नमस्कार नमस्कार। हामीले बाटो बन्द गराएका छैनौँ। जनताहरूले तपाईँको राजा चाहियो भनेर जनताहरू आफै त्यहाँनिर बाटोमा सडकमा आएको अवस्था हो तपाईँको यो।
बाटो बन्द गराएको छैन भन्नुहुन्छ, तपाईँ चोकमा उभिनु भएको छ, हेर्नु त।
छैन, हेर्नुहोस् न तपाईँ क्यामेरा घुमाउनुहोस् त, कुनै हामीले आवागमनलाई अवरोध गराएको छैनौँ, कसैलाई दुःख दिएका छैनौँ। हामीले कसैलाई चाहिँ दुःख दिएर मासु भात दिएर पैसा तिरेर ल्याएका होइनन्। मान्छेले आफैले खर्च गरेर राष्ट्र प्रेम देशको लागि आएका जनताहरू हुने। तपाईँको
तपाईँहरू राजा ल्याउन आउनु भएको,
राजा, देशले राजा चाहिएको छ तपाईँको।
उतातिर गणतन्त्र जोगाउने आन्दोलन पनि भइराखेको छ नि त फेरि।
ठिक छ, तपाईँहरू तपाईँको पत्रकारहरूले चाहिँ गर्नुहोस्, तपाईँको को कतापट्टि चाहिँ जनताहरू रहेछन् भन्ने कुरो भरे देखिन्छ तपाईँको यो। ल, जनताले के चाहेका रहेछन्, के खोजेका रहेछन् नेपाली जनताहरूले भन्ने कुरो चाहिँ तपाईँको देखिन्छ। अब केही घन्टा बाँकी छ तपाईँको, केही घन्टा बाँकी छ तपाईँको, त्यो घन्टामा तपाईँको सबै चिज देखिन्छ तपाईँको।
के आजै राज संस्था फर्काउनुहुन्छ तपाईँहरू?
होइन, राज संस्था फर्काउने भनेको आजको आजै घोषणा हुने चिज होइन तपाईँको। तर नेपाली जनताको के रहेछ त नि चाहना भन्ने कुरो यसले प्रमाणित गर्दछ तपाईँको।
जनता त दुवैतिर देखिराखेको छ।
हिजो विदेशको दलाल विदेशका पैसा खाएर कोठामा बसेर विदेशमा बसेर जसरी गरेर चाहिँ जनताहरूलाई चाहिँ एउटा झुटो आश्वासन बाँडेर आएका थिए, त्यो चिज झुटो रहेछ भन्ने नेपाली जनताले बुझिसके। त्यसको लागि ज्यान पनि अगाडि चाहिँ जान परे पनि अगाडि चाहिँ दिनको लागि नेपाली जनताहरू सडकमा आएका।
तपाईँहरू धेरै जान्ने हुनुभयो, बढी हुनुभयो भने युवा सङ्घ उतारिदिन्छु भनेर भनिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले।
हामी युवा सङ्घ जस्तो अर्का लठैत पैसा खाएर पालिएर हिँडेका ती भतुवा कुकुरहरू होइनौँ। हामी नेपाली जनताहरू देशको माटो, देशको तपाईँको इज्जत त्यो रक्षा गर्न भनेर त हिँडेका मान्छे हौँ। तिनीहरू एउटा त नि नेताका घरमा बसेर उसका रिझाएर खुसी बनाएर हिँडेका मान्छे होइनौँ हामी। हामी देशका त नि नागरिक हौँ, देशका ती दलका मान्छे होइनौँ हामी।
अब यहाँहरूको कार्यक्रम कसरी सञ्चालन हुन्छ योभन्दा पछाडि? जहाँ यहाँ चोकमा बसिरहनु भएको छ, अब तिनकुने गएपछि के हुन्छ?
हाम्रो उद्देश्य भनेको राजाको पक्षमा जनता के छन्, कस्तो छन् भन्ने चाहना देखाउने मात्र कुरो हो। हामीप्रति उनीहरू जाई लाएर आउँछन् भने हामी पनि चुप्पो लाएर बस्दैनौँ।
आइलाग्यो भने तपाईँहरू पनि जाइलाग्नुहुन्छ।
उनीहरू जसरी हर ठाउँमा उनीहरू बन्द कोठाभित्रबाट हुङ्कार गरिरहेछन् नि, हाम्रा त नि कार्यकर्ता भनेका बाघ भन्ने कुरो त नि झुन्डमा हिँड्दैन, बाघ एक्लै आउँछ। कोठा कोठामा बसेर त नि जम्मा गरेर पैसा खर्च गरेर आउने कुरो होइन। यसरी आउनु पर्यो, तपाईँको सडकमा आउनु पर्यो।
स्वइच्छाले आउनु। हस्, धन्यवाद सर।
ल, धन्यवाद तपाईँलाई दुई शब्द बोल्न दिनुभएको।
ए हाम्रो टोलीहरू अगाडि बढ्दैन है।
यो कोटेश्वर।
चोकमा के भइरहेछ आज?
यो कोटेश्वर चोकमा यो राष्ट्रको माया गर्नेहरू, देशलाई माया गर्नेहरूले यो भ्रष्टहरूलाई सबक सिकाउनको निमित्त यहाँ उपस्थित भइरहेका छन्।
कोटेश्वर चोक नै किन त?
सुन्नुहोस् न,
यो त यति व्यस्त चोक हो।
व्यस्त चोक आज तपाईँको देशै सकिसक्यो, यहाँ व्यस्त यो ऊ भनेर बस्ने होइन क्या। नेपाल बचाउनको निमित्त स्वतःस्फूर्त रूपमा सम्पूर्ण नेपाली नागरिकहरू तपाईँको सडकमा आइराखेका छन्। आज त्यही भिड हो। आज कोटेश्वर चोक मात्र होइन, सम्पूर्ण चोकहरू अब यसरी नै बन्द हुँदैछ। यो चोक यो यसरी बन्द गर्नुको कारण तपाईँहरूले एउटा के स्पष्ट बुझ्नुहोस् भने अब भ्रष्टहरूलाई यो नाकाबाट जान नदिकन यही भित्रै पारेर देश हिजो जसरी राजाले जनताको नासो जनतालाई दिए भनेर जानुभएको थियो त्यसरी फिर्ता गरेनौ भने अब हामी चोकमा आइसक्यौँ, तिमीहरू भाग्ने ठाउँ छैन भनेर देखाउनको लागि आएका
चोकमा आउनुभयो, भोलिबाट घर घरमा बस्ने होला नि त, के छ
होइन। हामी निरन्तर रूपमा सडकमा छौँ, सडकमा रहन्छौँ। यो भ्रष्टतन्त्र फाल्न नसकुन्जेल नेपाल हाम्रो अभिभावकै संस्था राज संस्थालाई तपाईँको छ नि जबसम्म राजालाई सिरपेच लगाउन सक्दैन हामी निरन्तर रूपमा सडकमा छौँ, रहिरहन्छौँ। हाम्रो शरीरमा एक मुठी सास र तपाईँको छ नि एक थोपा रगत रहन्जेल पनि हामी यही सडकमा रहन्छौँ।
यो भिडियो हेरेर हजुरहरूले के सिक्नुभयो त? अब के नेपालीहरूलाई राजतन्त्र नै चाहिएको हो त? हजुरहरूको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यो भिडियोलाई देश तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सक्दो सेयर गरिदिएर सहयोग गर्नुहोला। हस्, धन्यवाद। अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। र आजको भिडियो कस्तो लाग्यो त आफ्नो कमेन्ट बक्समा आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हस् त, बाई।